यो सहकार्य र आयोजनामा यो वित्तीय सँक्षरता कार्यक्रमको आयोजना हुन गइरहेको छ। हामीले यो कार्यक्रमलाई औपचारिक रूपमा भन्दा पनि अनौपचारिक रूपमा हामी सुरु गर्न चाहन्छौँ र यो कार्यक्रम चाहिँ नेपाल पत्रकार महासङ्घ धनकुटा शाखा र अनलाइन सेक्युरिटिज लिमिटेडको आयोजनामा हुन लागिरहेको छ। ग्रहण भन्दा पनि परिचयात्मक कार्यक्रम राखेका छौँ। त्यसले गर्दाखेरि समयको बचत पनि हुने र दुईटै कार्यक्रम एकै ठाउँमा चाहिँ यो संस्थागत सामाजिक दायित्व अन्तर्गत कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रम आसन ग्रहण गरिदिनु हुन म नेपाल पत्रकार महासङ्घ धनकुटा शाखाका अध्यक्ष विदुर खवासज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र
अहिले चाहिँ प्रेस पक्ष जनविश्वास सापकाली।
नमस्कार, म
सबैजनालाई नमस्कार, म विनोद घिमिरे, कान्तिपुरबाट।
मार्केटको। त्यसले गर्दाखेरि हामीले गर्ने कम्पनीमा पनि हामीले चाहिँ नि तपाईँको पब्लिक लिमिटेड कम्पनीहरू किता भनेर बुझ्छौँ है, होइन? त्यसको हामीले किता भन्छौँ। तपाईँको चाहिँ नि अङ्कित मूल्य हामी सरहरूसँग कुरा गर्दाखेरि अलिकति हामीलाई न्युज बेसिसमा पनि कसरी काम गर्न सकिन्छ होला भनेर बजार उतार चढाव भएका कुराहरूले चाहिँ एकछिनलाई फरक पर्ने मात्रै त्यस्तो न्युज कभरेजहरू हुने अथवा तपाईँको दोस्रो बजार होइन, यो दोस्रो बजारमा के के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँको अब दोस्रो बजारका कुराहरू सँगसँगै अनि मार्केटमा न्युजको प्रभावहरू के पर्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई दिनेश सरले दोस्रो
गर्छौँ, आर्जन गर्छौँ। मैले यहाँ दुईवटा कुरा जोड्दैछु, एउटा आर्जन गरेको पैसा गर्दैछौँ अथवा के गर्दैछौँ। यो वित्तीय सँक्षरता आजको दिन यो अवसर हामीले कमाइ गरेर राखेको पैसाले हामीले के गर्दैछौँ त भन्ने कुरा, कस्तो कामको लागि चाहिँ बचत गर्ने त भन्ने कुरा चाहिँ व्यक्तिसँग फरक फरक मत हुन सक्छ। जस्तो म उपकरणहरूमा मैले लगानी गर्न सक्छु। अब हामी कर्मचारी हौँ भने कर्मचारीबाट अलिअलि तलब जग्गा किनौँ, अलिकति घर बनाउँ, एउटा गाडी किनौँ भन्ने खालि त्यो खालकोमा हामीले बचत गरेर व्यवसायी छौँ भने चाहिँ हामीसँग ठुल्ठुला बिजनेसहरू गरिरहेछौँ हामीले, जस्तो लगानी गर्ने कि बचत गरेर राख्ने कि अथवा के गर्ने, नत्र भने बाहिरबाट लिएर आएका होइन अलि बाक्ला ज्याकेटहरू होइन, यस्तै यस्तै चिजहरू पढ्न पनि अब यहाँभन्दा अझ बोर्डिङमा लगानी गर्ने। यसको भनेको यो जीवनस्तर अलिकति माथि उठाउनुको लागि चाहिँ भिक्स भन्ने कम्पनीको सेयरको भ्यालु चाहिँ अमेरिकामा $800बाट।
हाइड्रो पावरले चाहिँ त्यस्तो गरिरहेको छ।
होइन, त्यो त रिटर्न दिन सकेन क्या।
हाइड्रो।
अनि हाइड्रो पावरकै के छ चाहिँ के छ भन्दाखेरि तपाईँको हाइड्रो, हामीले जुन हाइड्रो पावरको आइपिओहरू भइराखेको हुन्छौँ नि, यो हाइड्रो पावरको।
सम्झिन चाहन्छु, यो अनलाइन सेक्युरिटिज लिमिटेडका।